नमस्कार साथीहरू, लोकसेवा आयोगको नायब सुब्बा तथा खरिदारको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 11 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले यसको डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, क्वेसन नम्बर 1 मा रहेको छ, सूर्यबाट क्रमशः नजिकदेखि टाढा रहेका ग्रहहरूको सही क्रम छनौट गर्नुहोस् भनेको छ। नजिकदेखि टाढासम्मका ग्रहहरूको क्रम भन्यो हैन। बुध शुक्र ठिक छ हैन, पृथ्वी मंगल शनि बृहस्पति अरुण अनि वरुण हो है त। यो भएन। बुधपछि मंगल आयो हैन, यो यसै बिग्रिहाल्यो। बुध मंगल बचेको यही नै छ है त, अप्सन डी नै होला। बुध शुक्र पृथ्वी मंगल बृहस्पति शनि अरुण वरुण, अप्सन डी। 2 मा रहेको छ, अफ्रिका महादेशमा पर्ने सिसेल्स देशको राजधानी कहाँ हो भनेको छ। यसको राजधानी हो भिक्टोरिया है त, अप्सन ए। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। म्याग्ना कार्टालाई बेलायतको संवैधानिक इतिहासमा स्वतन्त्रताको first great charter of liberties of England भनिन्छ भनेको छ। यो भनिन्छ नै हैन, अप्सन भनाइ आई चाहिँ सही रहेछ। म्याग्ना कार्टाको धारा 1 मा चर्चको स्वायत्तता सम्बन्धी व्यवस्था गरिएको थियो भनेको छ, यो ठिक छ हैन। त्यति बेला चर्चलाई नै पहिलो प्रायोरिटी दिएको थियो। म्याग्ना कार्टाका 3 प्रति अझै सुरक्षित राखिएको छ, 4 प्रति हो है त, यो गलत भयो। सन् 1215 जुन 15 मा म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय नर्मन वंशका थिए भनेको छ, यो पनि ठिक छ। सबै भनाइ सही छन् भन्ने भएन, सबै भनाइ गलत छन् भन्ने पनि भएन, एउटा मात्र भनाइ गलत छ भन्ने भयो है त, अप्सन बी। नेपालको वर्तमान संविधानको भाग 24 मा के को व्यवस्था गरिएको छ? निर्वाचन आयोगको होइन। 12 मा चाहिँ महान्यायाधिवक्ता, त्यसको दोब्बरमा निर्वाचन आयोग छ होइन। कसरी हुन्छ त्यसरी याद गर्ने है यिनीहरू। लोकसेवा आयोग अगाडि भयो। त्यसै गरेर दिएका समसामयिक विषयको बारेमा अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई भनेको छ। के भन्यो त? सन् 2023 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार पिएरे अगोस्टिनी, एकजना पिएरे अगोस्टिनी हैन, त्यसै गरेर फेरेन्क क्राउच र एनी लहुलियर गरी तीनजनालाई प्रदान गरिएको थियो भनेको छ। यो ठिक छ है त। तपाईँले अब यो चाहिँ सबै याद गर्नुपर्छ भन्ने छैन। पी फे हैन, पी फे ए भन्दा यति याद गर्दा पनि हुन्छ, नाम चाहिँ इङ्ग्लिस नाम हो। त्यसै गरेर यो भनाइ चाहिँ ठिक हो है त। नेपालमा पछिल्लो पटक उपराष्ट्रपतिको निर्वाचन 2079 चैत 3 गते भएको हो भनेको छ, यो पनि ठिक छ। World association of the mayor मेट्रोपोलिसको सञ्चालक समिति सदस्यमा निर्वाचित हुन सफल नेपालका मेयर बालेन्द्र शाह हुन् भनेको छ। सबै भनाइ सही छन् अप्सन डीमा। समूह आई र आइपी जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर भन्यो है त। के भनेको छ त? यता चाहिँ जाति भनेको छ, ती जातिहरूको सङ्ख्या कति छ भनेर यता दिएको छ। कुनसुन्डाको 253 जना हो, सुरेलको चाहिँ 318 जना हो त, यो पनि ठिक छ हैन। किसानको 1479 जना नै हो र कुशवान्डियाको चाहिँ 33-43 नै हो हैन। भनेपछि 1 2 3 4 अप्सन एमै छ। नेक्स्टमा जान्छौँ हामी। नेपालमा उद्योग वाणिज्य सङ्घको स्थापना कहिले भएको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2048 पौष 9 गते है त, अप्सन डी यसको राइट एन्सर हुन्छ। ए सरी, पौष 9 गते होइन, साउन 1 गते है त, 48 साउन 1 गते, अप्सन ए यसको राइट एन्सर। दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। सुर्तीको पातमा निकोटिन नामक तत्त्व पाइन्छ, रगतलाई पिँडेकाइमा नापिन्छ। चराहरूको बारेमा अध्ययन गर्ने विज्ञानलाई ओर्थोलोजी भनिन्छ क्यारे हैन। यो न्युरोलोजी भनेको त यो न्युरो के त्यो के भन्छ नेपालीमा, यो गलत छ है त, यो भनाइ गलत छ। अप्सन के हुने भयो त त्यसो भए राइट एन्सर? यो स्नायु प्रणालीको अध्ययन गर्छ यो न्युरोलोजी भन्नाले। कहाँ छ? क र ख मात्र ठिक हुनु पर्यो है त, क र ख मात्र ठिक, अप्सन एमै रहेछ।
त्यसै गरेर समवाय र आयबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। प्रकृतिको शिकार नामले गिद्धलाई चिनिन्छ। संरक्षित पंक्षी चिर भइहाल्यो। संरक्षित स्तनधारी जन्तु सोँस भयो। प्रतिबन्धित वन पैदावार 14वटा छन्, 14वटा मध्येको एउटा चाहिँ सर्पगन्धा पनि हो है त। पाँचौँले सर्पगन्धा, याक्सागुम्बा इत्यादि छन् है त। भने पछाडि के हुनु पर्यो हाम्रो? ए को बी, 2 को ए, ए को बी, 2 को ए, 3 4 क्रमशः अप्सन बी। नेक्स्टमा जान्छौँ, 10मा छ। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा बढी बोल्ने फिडेल क्यास्ट्रो हुन् भनेको छ, यो ठिक छ। संयुक्त राष्ट्रसङ्घको हाल निष्क्रिय रहेको अङ्ग जिम्मा तथा जमानी परिषद नै हो होइन। त्यसो हो भने यो कोलोनी छुटाउने कार्य गर्थ्यो। अहिले चाहिँ विश्वमा त्यस्तो होइन कुनै पनि कन्ट्रीहरू छैन, सो हुनाले यसको चाहिँ के छ त सक्रियता अहिले छैन। दुवै ठिक छन्, अप्सन सी, अप्सन सी है त। यसमा जान्छौँ। सुमेरु महासागरले छुने देशको समूह कुन ठिक छ भनेको छ? Canada, Denmark, Iceland, Norway, option B. 2078 सालको जनगणना अनुसार विभिन्न प्रदेशको जनसङ्ख्या वृद्धि दर बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ है। सबैभन्दा कम गण्डकी प्रदेशको 2 को डी हुनु पर्यो। त्यसै गरेर मधेस प्रदेशको भनेको छ, मधेस प्रदेशको 1.19, ए को सी हुनु पर्यो। त्यसै गरेर कर्णालीको 0.70 हो होइन, 3 को बी हुनु पर्यो, अप्सन डी। नेक्स्टमा जान्छौँ। नेपालका प्रमुख 8000 मिटरभन्दा बढी उचाइ भएका हिमालहरूको अवस्थिति जिल्लाको सम्बन्धमा कुन जोडा गलत छ भनेको छ। अन्नपूर्ण कास्कीमा पर्छ कि पर्दैन भन्यो हैन, मनास्लु सङ्खुवासभामा पर्छ कि पर्दैन, धौलागिरी गोर्खामा पर्छ कि पर्दैन, चोयु सोलुखुम्बुमा पर्छ कि पर्दैन भन्यो हैन। यो चाहिँ कहाँ पर्छ त? म्याग्दीमा पर्छ हैन। त्यो हुनाले अप्सन सी is रङ है त, इनकरेक्ट। नेक्स्ट हेर्छौँ। तमोर नदीको पौराणिक नाम के हो भनेको छ? पापधनी, अप्सन एमै छ हैन। दुःखदी पनि हो है त, दुःखदी हैन, जसले पाप गर्छ त्यसलाई दुःखदी भन्दा याद गर्ने। बाँके राष्ट्रिय निकुञ्जले नछुने बर्दिया हो, अरूलाई छुन्छ। महिषपाल वंशले नेपालमा जम्मा कति वर्ष शासन गरेका थिए? 261 वर्ष कि 161 वर्ष? 161 वर्ष हैन, 161 वर्ष 2 महिना। कहाँ छ यो अप्सन? त्यो नै राइट एन्सर हुने भयो है त। 161 वर्ष 2 महिना, अप्सन बी। राजा सुपुष्पका सम्बन्धमा सही विकल्प छनौट गर्नुहोस्। लिच्छवीकालका संस्थापक र आदिपुरुष भनिन्छ। 56 वर्ष शासन गरे, पशुपतिमा देवल बनाउने, राज्यमा मर्यादाक्रम कायम गर्ने जस्ता काम पनि गरेका हुन्। सबै ठिक, अप्सन ए। गौतम बुद्धको मृत्यु पश्चात लेखिएको पहिलो ग्रन्थ कुन हो भनेर भनेको छ? मूल सर्वास्तिनी स्ति विनय है त, मूल सर्वास्तिनी विनय, अप्सन सी। वेद चारवटा रहेका छन् भने उपवेद पनि चारवटै हुन्। उपनिषदको कुरा गरिएको छ यहाँ 13वटा है त, अप्सन सी। पुटपुटे नाच गुरुङ जातिमा प्रचलनमा रहेको छ हैन, अप्सन बीमा रहेछ है त। क्वेसन नम्बर 20 को नेपालमा कति प्रतिशत घरधुरी कृषिमा आधारित रहेका छन् भनेको छ? 29%, अप्सन डी। कहाँ के पाइन्छ भन्ने सम्बन्धमा जोडा मिलाउनु पर्नेछ। लोकदा बागलुङमै हो, अदुवा सल्यानमै हो, डेरी रूपन्देही होला हैन, माछा बाह्रविसे नै हो। 1 2 3 4, 1 2 3 4, अप्सन ए। एक्सरेका आविष्कारक को हुन् भनेको छ? विलोम कोनराड रोएन्टजेन, अप्सन एमा रहेछ। जिगर काउन्टर हैन, यो के हो भनेको छ? यो परमाणु विकिरण नाप्ने यन्त्र नै हो, अप्सन ए। वातावरण संरक्षण परिषद नेपालको स्थापना कहिले भएको हो भनेर सोधेको छ हैन, यो चाहिँ विक्रम सम्वत 2050, अप्सन ए। जैव विविधताको लागि अन्तर्राष्ट्रिय दिवस मे 22मा पाकिस्तान बेलायतबाट 14 अगस्त 1947मा पाकिस्तान, 15 अगस्त 1947मा भारत हैन। सन् 2024 सेप्टेम्बर 8 मा मनाइएको साक्षरता दिवसको नारा के रहेको थियो? प्रमोटिङ मल्टिलिङ्गुअल हो। मल्टिलिङ्गुअल भनेको चाहिँ यो बहुसांस्कृतिक भनेको है, बहुभाषिक, मल्टिल्याङ्ग्वेज भनेको छ नि यो चाहिँ एजुकेसन हैन, literacy for mutual understanding and peace, option D. नेपालको संविधान बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले कति दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्नै पर्छ भनेको छ, यो 30 दिनभित्र। राष्ट्रिय जनगणना 78 अनुसार सबैभन्दा बढी औसत आयु भएको प्रदेश चाहिँ हाम्रो कर्णाली है साथीहरू, हामी सबैको। एकजना व्यापारीले 1 रुपियाँमा 6वटाका दरमा चक्लेट किनेछ, आइक्यूमा रहेछ हैन। यदि उसले 20% नाफा कमाउने हो भने 1 रुपियाँमा कतिवटाको दरले चक्लेट बेच्नु पर्ला? 6वटैले किन्यो, 6वटैले बेच्यो भने त उसलाई नाफा हुँदैन हैन। अनि तपाईँको 20% नाफा गर्नुपर्ने भनेको छ हैन। 1 रुपियाँमा तपाईँको 3वटा बेच्यो भने त त्यसलाई 50% हुन्थ्यो, यो दुईटा चाहिँ हुँदैन, आउट गर्न सकियो हैन। अप्सन सी हुने रहेछ जस्तो लाग्यो है त। यसलाई अब चेक गरेर हेरौँ है त। के भनेको छ, एकजना व्यापारीले 1 रुपियाँमा चाहिँ तपाईँको 6वटा किनेको छ हैन, 1 रुपियाँमा 6वटा किनेको छ। त्यस पछाडि अब यसलाई कसरी गर्ने भन्दा 1 रुपियाँमा अर्थात् 6 रुपियाँमा एउटा किनेको छ भन्दा पनि भयो। अब यसलाई हैन, ए 6वटालाई चाहिँ 1 रुपियाँमा किनेको छ, एउटालाई कतिमा किन्यो भन्दा यतिमा किन्यो है त, यतिमा किन्यो। अब 20% नाफा कमाउने हो भने भनेको छ। अब 1/6 को 20% नाफा कमाउने भनेको यति नाफा रकम निकाल्छौँ हामीले है त। नाफा रकम निकाल्छौँ, डिभाइडेड 100 हुन्छ, 1 5 हुने भयो। 1/30 चाहिँ एउटाबाट उसले नाफा कमाउनु खोजेको हो र विक्रय मूल्य हामीले निकाल्दैछौँ है त। अब हामीले एउटालाई कतिमा बेच्नुपर्छ भनेको छ, त्यो हुनाले यो नाफा रकम हामीले यति 1/30 निकाल्यौँ, क्रय मूल्य 1/6 निकाल्यौँ। अब एसपी निकाल्न त समस्या छैन, 1/6 प्लस 1/30 गर्नु पर्यो। यो 30 नै तपाईँको आउने भयो यता है। मैले यहाँ तल गरेँ है त, यो जोड्दा चाहिँ कति हुने भयो त, त्यसो भए यता 5 प्लस 1 6/30 भने पछाडि तपाईँको 1/6 पन्जे 30 हैन, यति आयो नि हाम्रो। अब हाम्रो एन्सर के हुने रहेछ त, यसलाई उल्टाएर लेख्नु पर्यो 5/1 है त। यो चाहिँ के हो त भन्दा हाम्रो अप्सन सी हो है त। हामीले त्यहाँ एउटाको निकालेको थियौँ हैन, त्यसलाई फेरि उल्टाएर त्यसलाई सुल्टाएको हो कि। यसमा जान्छौँ, if south east become, पहिला यसलाई कोरिहालौँ है त। साउथ इस्ट भनेको यो भाग हो हैन, साउथ इस्ट भनेको यो भागलाई चाहिँ के भनिन्छ भन्दा नोर्थ भनेको छ। भनेपछि एन्टी क्लकवाइज 135 डिग्री जानु पर्यो हो, एसिडब्लु। नोर्थ भनेको तपाईँको यो हो, नोर्थ भनेको हैन, यो नोर्थलाई चाहिँ बेकम के हुन्छ भनेको छ त, वेस्ट भनेको छ, नोर्थ हो, ए नोर्थ इस्ट भनेको छ। नोर्थ इस्ट भनेको यो भाग, यो भाग के हुन्छ भनेको छ, इस्ट हुन्छ भनेको छ, वेस्ट हुन्छ भनेको छ। भनेपछि 135 नै भयो हैन, 135 डिग्री एसिडब्लु नै भयो। अब हामीलाई के को चाहिँ पत्ता लगाउनु पर्ने छ, वेस्ट पत्ता लगाउनु पर्ने छ। वेस्ट भनेको यो हो 90 डिग्री, फेरि 45 डिग्री गर्दा साउथ इस्ट नै आउने भयो हैन। 135 भनेको के रहेछ त भन्दा south east, option B. From the given alternative, select the word which can't be formed using the letters of given word भनेको छ। यिनीहरू लेटरको युज गरेर कुन चाहिँ बन्दैन भनेको छ। म डाइरेक्ट एन्सर भने यहाँ एउटा आर छ, आर छ, यहाँ आई छ, आई दुईटा आई छ, तर यहाँ आर दुईटा छैन, आई पनि दुईटा छैन, अप्सन सी है त। यो चाहिँ चेक गर्दै जाने। कम्प्लिट the given series भनेको छ। 1 र 1 2, 3 2 5, 5 2 7, 7 1 8, अप्सन बी। नम्बर समरूपता पत्ता लगाउनुहोस् भनेको छ। यसको स्क्वायर गर्ने, माइनस 2 गर्ने, स्क्वायर गर्ने 2 2 5 हुन्छ हो, 2 2 5 है त, 2 2 5 हुन्छ, माइनस 2 गर्ने 2 2 3 हुन्छ, यो होइन, अप्सन बी है त। नेक्स्ट जान्छौँ। ग्रुप the identical figure भनेको छ। उस्तै उस्तै क्यारेक्टर भएका चित्रहरूलाई, उस्तै विशेषता भएका चित्रहरूको हामीले ग्रुप गर्नुपर्छ। अब यहाँ हेर्दा के जस्तो लाग्छ भने यो 2 को एउटा तल छ होइन, 4 को पनि उस्तैको भित्र तल छ, 5 को पनि छ, भनेपछि 2 4 र 5 को त ग्रुप बन्छ नै होइन। त्यसपछि यसको र यसको बिचमा काटेको छ होइन, त्यसो भए 6 र 7 पनि हुन्छ होइन। ठ्याक्कै चाहिँ यसको चाहिँ तपाईँको यहाँ अर्को चित्र छैन, अब बचेकोलाई चाहिँ छोडिदिनुपर्छ। 2 हाम्रो के हुन्छ, 2 4 5 चाहिँ हुनैपर्छ होइन, 2 4 5 अप्सन डीमा छ, 6 7 पनि छ। अब बचेकोलाई अब अटोमेटिकल्ली मानिन्छ, तर त्यस्तो केही विशेषता चाहिँ यहाँ देखिँदैन, तैपनि एन्सर चाहिँ यही नै छ है त। त्यो हुनाले अप्सन कहाँ छ, अप्सन डीमा हुने भयो, बी लगाएँ मैले, अप्सन डी है त। नेक्स्ट जान्छौँ। रिप्लेस the question mark भनेर भनेको छ। यो चाहिँ कस्तो हो भने यो 9मा 3 घटाउने 6 हुन्छ, यो 3सँग गुणन गर्ने 6 3 18, 12मा 5 घटाउँदा कति हुन्छ, 7 हुन्छ, इन्टु 5, यो अगाडिको फेरि गुणन गर्ने। अब 11 र 7 घटाउँदा तपाईँको कति हुने भयो त, 4 हुने भयो, 4 इन्टु 7 गर्दा 28 हुने भयो होइन, अप्सन बी। नेक्स्टमा जान्छौँ। तल प्रस्तुत गरेको अक्षरहरूको क्रम परिवर्तन गराउँदा चाहिँ अर्थपूर्ण शब्द बनाउनु पर्नेछ। जस्तो अब यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, जस्तो 2 भन्यो होइन, यो 2 भन्यो, 2 भनेको यान हो, 4 भन्यो, 4 भनेको ए हो, त्यसपछि 3 भन्यो, 3 भनेको एल हो, 6 भन्यो, 6 भनेको के छ, जी छ, 1 5 भनेको छ, 1 भनेको आई छ भने तपाईँको 5 भनेको के छ त, एस छ। यो केही अर्थ बन्यो र बनेन होइन, यसरी नै चेक गर्ने हो। त्यसपछि अर्को चेक गर्छु म, सी गरेँ है त। 5 भनेको के हो, एस हो, आई हो, 1 भनेको एस भयो, 6 भनेको चाहिँ के हो, जी हो, एस होइन जी, जी हो है, यो जी हो है त मेरो जी। 2 भनेको चाहिँ एन हो, 4 भनेको ए हो भने पछाडि बच्यो कि 3 भनेको के त एल, सिग्नल भयो होइन। सिग्नल भनेको चाहिँ तपाईँको सिग्नल दिने भन्छ नि, ट्राफिक सिग्नल, त्यस्तै हो। फिल्मको यो भयो, यसको के हुन्छ भनेको छ, सबैवटा -5 5 घटाएको छ है। यो 6बाट 5 घटायो 1 भयो, 1मा ए पर्छ, 6मा एफ पर्छ, त्यही हो, त्यसरी एक एक घटाएको छ। अब एचबाट सुरु हुनु पर्यो, एच डी 12 भनेको 7 जी 11 4 डी, 5 घटाउनु पर्ने छ होइन, 5 घटाउँदा त 6 हुन्छ, F HDGF, HDGF option B, HDGF यहाँ पनि छ है, HDGF HDGF अगाडिकोलाई मान्नु पर्यो है, मिस्टेक होला, टाइपिङ मिस्टेक। पोखरीको बिचमा रहेको फुलको साइज प्रत्येक दिन दोब्बर हुन्छ भनेको छ। 20 दिनमा त्यो फुल पुरै ढाकिन्छ भने 1/4 कहिले थियो, 1/4 कहिले थियो भनेको छ होइन। अब 19 दिनमा 1/2 थियो, 18 दिनमा 1 थियो, अप्सन के भयो त बी भयो। सुरु यहाँ राखिदिएको हुन्छ है, 10 राखिदिएको हुन्छ, आधा हुन्छ नि, ए 1/4 भनेको रहेछ हजुर। यसमा चाहिँ कुनै काम एबिसी मिलेर गरे भने 4 दिन, 8 दिन र 12 दिनमा गर्न सक्छन् भने सी एक्लैले कति दिनमा हुन्छ? यो लस लिएर गरौँ। 12 चौको 48 हो, 24लाई नै जान्छ यसले सबैले एउटा 24वटा काम गर्नुपर्ने छ। एबिसी तिनटै एकैचोटि मिल्यो भने पछाडि तपाईँको ए प्लस बी प्लस सीले 4 दिनमा गर्छन् भनेको छ। 4 4 6 का 24 भयो, 6वटा काम कार्यक्षमता छ रहेछ यस। अनि अर्को के भनेको छ, एले चाहिँ तपाईँको कति दिनमा, 8 दिनमा, बीले 12 दिनमा, सीले चाहिँ वाट भनेको छ। अब 12 दुना 24, 8 8 तिया 24, 5 भयो। टोटल कति हो त? 6 हो भनेपछि 1 रहेछ यसको कार्यक्षमता। हामीले मानेको 24 छ, यहाँ एन्सर 24 छ होइन, अप्सन सी हुने भयो त, 24 रहेछ। मैले धेरै गरिदिएको हुनाले मैले फटाफट गरेँ है त यस्तो टाइपको क्वेसन। अब चाहिँ हाम्रो अन्तर्निहित आकृति पत्ता लगाउन भनेको छ, यस्तो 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 टाइपको रहेछ होइन। यो हलो कहाँ छ भनेको छ, योमा हलो छैन किनकि यहाँ यस्तो छैन। अब यसमा हेर्नुभयो भने यस्तो हलो त देखियो, माथिबाट तल आएको पनि देखियो, यता गएको पनि देखियो होइन। सबै रहेछ भनेपछि बीलाई मान्नु पर्यो हामीले। यी तिनवटा भाटा जोडेर त्रिभुज बन्छ। यहाँ 1 2 3 4 5 6 7वटा छन् सबै हेर्नु, 1 2 3 4 5 6 होइन। यो बनेन, यो 4वटा पनि बनेन, 1 2 3 4 5 यो पनि भएन। अप्सन डी रहेछ है त। डी हुन्छ कि हुँदैन एकचोटि फेरि हेरिहालौँ है त, यस्तो सानोमा झुकिन्छ। कस्तो छ भन्दा उत्रै छन् होइन, सबै उत्रै उत्रै छन्, एउटा यो चाहिँ लामो जस्तो देखिन्छ होइन, भनेपछि त्यही नै हो है त अप्सन। अरू कुनै छ र? 1 2 3 4 5 6 छैन, अप्सन डी। तपाईँको अप्सन डी यसको राइट एन्सर हुने भयो। नेक्स्टमा गयौँ है त हामी। अब which option replace the question mark होइन, author, teacher, male, option A है। कोही अथर भनेको लेखक हो होइन, अथर भनेको कुनै अथर, कुनै लेखक, कुनै टिचर सबै हुन सक्छ नि। उपयुक्त बिन्दु विकल्प भनेको छ त्रिभुज र वृत्तको बिचमा यसमा राख्नै मिलेन, त्रिभुज र वृत्तको ओन्ली यसमा पनि राख्न मिलेन, त्रिभुज र वृत्तमा मात्रै यहाँ राख्न पाइयो होइन, अनि वृत्तमा मात्रै यहाँ राख्न पाइयो, यता राख्न पाइयो है, यो चाहिँ तपाईँको यता राख्न पाइयो भनेपछि अप्सन सी। यो चाहिँ भनेको 15 भनेको 15मा ओ पर्छ, 14मा N E, 1 T W O 2 T E N, N छ यहाँ, एन 14मा पर्छ। यो सोधेको क्वेसन। हिजोको अस्ति मङ्गलबार, यो आज हो, यो हिजो, हिजो होइन, यो अस्ति, यो हिजोको अस्ति होइन, यदि हिजोको, यो आज हिजो, हिजोको अस्ति यो भयो होइन, मङ्गलबार थियो, मङ्गलबार थियो भने मङ्गल, बुध, बिही, शुक्र, आज शुक्रबार हो अनि भोलिको पर्सि भनौँ होइन, भोलिको पर्सि, यो आज भोलि होइन, यो शुक्र शनि आइत सोम, अप्सन डी। बितेकोलाई चाहिँ लेफ्टतिर लेख्ने, आउनेहरू दिनहरूलाई राइटतिर लेखेर जाने है त। यो पनि त्यही टाइपको रहेछ, स्कुल, क्लासरुम र व्हाइट बोर्ड भनेको छ, अप्सन ए। स्कुल, स्कुलभित्र क्लासरुम, क्लासरुमभित्र व्हाइट बोर्ड। यदि बिहान सूर्योदयपछि बिहान सूर्य पूर्वमा हुन्छ, राम र श्याम उभिएर आम्ने सामने कुराकानी गरिरहेका थिए होइन, रामको छाया श्यामको ठिक अगाडिपट्टि परेको थियो भने कसको अगाडिपट्टि भनेको छ, श्यामको ठिक, श्यामको अगाडि भनेको चाहिँ सूर्यको छाया, छाया त जहिले पनि यता पछाडि हुन्छ, यो भनेको श्यामको अगाडि रहेछ भने पछाडि श्याम यता फर्केको छ, आम्ने सामने कुरा गरिरहेको छन् भने राम यता भनेको इस्टतिर फर्किएको छ भनेपछि अप्सन ए।
त्यही त होला, रामकै सोधेको छ, ठिक छ। यसको यति हुन्छ भने यसको यति भन है साथीहरू। कस्तो हो भने यो चाहिँ अलि डिफ्रेन्ट छ है त। यो डिफ्रेन्ट कसरी छ भने यो यसलाई दुईवटा प्रपर्टीमा टुक्राउनु पर्छ। टुक्राउँदा चाहिँ तपाईँको 30 इन्टु कति त 20 गर्नुभयो भने 3 दुना 6, 0 0 6 6 हुन्छ हैन। यसलाई पनि त्यस्तरी नै टुक्राउनु भयो भने कति हुन्छ 4 हैन, पहिला ठुलो लेखेछौँ भनेपछि 5 चौको 20 अर्थात् 50 चौको कति भयो त 2000। अब यसलाई पनि त्यसरी नै टुक्राउने हो। योभन्दा यो 2 कम, योभन्दा यो 2 कम छ भनेपछि यसलाई टुक्राउँदा हामीले 100 इन्टु कति हुनु पर्यो 90 हैन। 2 कम भनेको चाहिँ यो भनेको 80 इन्टु 2 कम भनेको 70, 80 इन्टु 8 7 56 0 0, यही हो है त, अप्सन एमै छ साथीहरू। अनि यदि तपाईँ 5 रुपिज पर सेट अनलाइन एक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर वा वाट्सएपमै है साथीहरू, यो चाहिँ वाट्सएपमै तपाईँले मेसेज गर्नुहोला। 500 रुपिजमा तपाईँले 100 सेटहरू चाहिँ अनलाइन एक्जाम दिने, रिजल्ट आउने सबै यहाँ लेखेको चाहिँ ए टु जेड हुन्छ, कुनै पनि कन्जुसाइ हुन्न है त। एआई अनलाइन एकाडेमीबाट यहाँ भएको भनेको कुराहरू सबै सेटहरूको पिडिएफमा क्वेसन पेपर आउँछ हैन, सबै सेटहरूको सिलेबस बेस अनलाइन एक्जाम हुने भयो, पिडिएफमा क्वेसन पेपर आउने भयो है, एन्सर नोट पनि आउने भयो, रेकर्डेड भिडियो पनि आउने भयो, अनलाइन एक्जामको रिजल्ट पनि प्रकाशन हुने भयो है। अनि प्रत्येक दिन यो टाइममा दुईवटा ग्रुप छ, एउटा बिहान छ, एउटा बेलुका। तपाईँलाई बिहान उपयुक्त हुन्न बेलुका, बेलुका उपयुक्त हुन्न बिहान हैन, एउटा मात्रै तपाईँ जोइन गर्न पाउनुहुन्छ है त। र दुईवटै ग्रुप चाहिँ जोइन नगर्नु होला है, फेरि 1000 तिरेर जोइन गर्छु भन्नुभयो भने क्वेसन चाहिँ सेम नै हुन्छ, अलिअलि मोडिफाई गरे पनि, त्यो हुनाले एउटा ग्रुप मात्रै जोइन गर्नु होला। छुटेका सेटहरू यदि तपाईँले अहिलेसम्म 5-6वटा सेट 10वटा सेट भइसकेका छन् भने तपाईँ जहिले जोइन भए पनि सबै सेटहरू प्राप्त गर्न पाउनुहुन्छ। सबैको अनलाइन एक्जाम तपाईँले पछि दिन पनि मिल्छ है त। अब तपाईँले भ्याकेन्सी खुलेपछि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँले त्यो सबै मिल्छ। ओके साथीहरू, see you again with next video, bye.